आज मिति 2074 साल साउन 23 गते गायक भुवन सुप्तिहाङज्यूको पाँचौं एल्बम सम्मान मेरोको विमोचन कमलादीमा रहेको प्रज्ञा भवनमा गरिएको छ। उक्त कार्यक्रममा प्रमुख अतिथि वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी हुनुहुन्थ्यो भने अतिथिहरू गीतकार बुद्धवीर लामा, पत्रकार देवी छेत्री, गीतकार जेबी संयोगी, राष्ट्र धावक वैकुण्ठ मानन्धर, नायक दिगपाल कार्की लगायत धेरै कलाकारहरूको उपस्थिति रहेको थियो।
भुवन सुप्तिहाङज्यूको लागि। त्यसै गरी आजको लागि हामीसँग प्रमुख अतिथि हुनुहुन्छ। उहाँको बारेमा यहाँले के वाङ्मय शताब्दी पुरुष हुनुहुन्छ सत्यमोहन तथा जेबी संयोगी।
र कार्यक्रमको प्रमुख अतिथि वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीज्यूलाई सम्मान पत्र र नगदले समेत सम्मान गर्नुभएको थियो भने कार्यक्रमको सञ्चालन भने गायिका तथा सञ्चारकर्मी योजना पुरीले गर्नुभएको थियो।
त्यसै गरी अर्को अतिथिज्यू हुनुहुन्छ, अनुरोध गर्दछु। त्यसै गरी अर्को अतिथिज्यू हुनुहुन्छ वैकुण्ठ।
हेर्नुहोस् यो रिपोर्ट।
त्यसै गरी कलाकार हुनुहुन्छ, मोडल हुनुहुन्छ, राम्रो। धन्यवाद यहाँहरूको तालीको लागि। त्यसै गरी क्रममा समाजसेवी हुनुहुन्छ विकास गुरुङ, अतिथिको आसन ग्रहण गरिदिनु होला। पक्कै पनि समाजमा सेवा गर्नु अति नै आवश्यक छ, त्यो कार्य उहाँले गरिरहनु भएको छ। अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी गीतकार हुनुहुन्छ राम रेप्चोङ, उहाँलाई पनि आफ्नो ठाउँबाट अतिथिको आसन ग्रहण गरिदिनु हुन, आफ्नो ठाउँबाट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अर्पणा श्रेष्ठलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गायिका सुशीला पाठकलाई पनि यहाँ आमन्त्रण गर्नेछौँ। अतिथि बोलाउने क्रममै एकजनाको नाम म यहाँ लिन चाहे। गायक हुनुहुन्छ उहाँ विदेश जाने मायालु तिमीलाई, उहाँको एकदमै चर्चित गीत, गिटारिस्ट हुनुहुन्छ। अतिथिको आसन ग्रहण गरिदिनु हुन श्याम स्मृतिज्यूलाई पनि।
कार्यक्रमको विमोचन कार्यक्रमको सभाध्यक्ष भुवन सुप्तिहाङ राई, आजको कार्यक्रमको प्रमुख अतिथि शताब्दी पुरुष सत्यमोहन जोशीज्यू, उपस्थित देशमा बस्नुभएका विशिष्ट अतिथिज्यूहरू र आदरणीय दाजुभाइ दिदीबहिनीहरू र पत्रकार बन्धुहरू, आज भुवन सुप्तिहाङ राईको यो यतिऔँ भनेर पाँचौँ एल्बम उल्लेख गरिएको छ। पाँचौँ एल्बमसम्मको यात्रा धेरै कठिन हुन्छ, धेरै सङ्घर्षमय हुन्छ, धेरै उत्साहमय हुन्छ र यसले आर्जन गरेको ख्यातिबाट गौरवान्वित पनि भइन्छ। भुवन सुप्तिहाङ आफैमा एउटा इनर्जेटिक व्यक्तित्व हो, जसले आफ्नो उत्साह उमङ्गका साथ गायन यात्रालाई निरन्तरता दिइरहेको छ। र आज यहाँ भुवन सुप्तिहाङको उपस्थिति सानोतिनो छैन, ऊ एउटा महानायक भनेर उभिएको छ हामी सामु, किनकि उनले आफ्नो क्षमता, आफ्नो अन्तर मनमा लुकेर रहेका प्रतिभालाई आजको दिनमा प्रस्फुटन गरिरहनु भएको छ र सार्वजनिक गर्नुभएको छ। भुवन सुप्तिहाङ यस्तो उत्साहित व्यक्ति हो जसले हरेक क्षण प्रगति, उन्नति र सृजनाको लागि दिइरहेको हुन्छ। भुवन सुप्तिहाङको यात्राले यसरी नै सफलता पनि चुमिरहेको छ। आजभन्दा लगभग 15 वर्ष अगाडि होला, म मेरो अफिसमा, म कार्यरत अफिसमा गीत माग्न आएका थिए र उनले मेरो गीत लिएर गएका थिए र त्यो गीत पहिलो एल्बममा चिनेको माया बोलका गीत थियो। त्यो गीत भिजुअल पनि भएको थियो, त्यसले पनि लोकप्रियता पाएकै थियो। त्यसपछि दोस्रो एल्बममा अर्को गीत यहाँको चलन, यहाँको परिस्थिति, यहाँको वस्तुस्थितिलाई र यहाँको नेपाली प्रवृत्तिलाई झल्काउने प्रकारको गीत थियो। त्यो गीत नै उनले जहिले पनि मलाई भन्ने गर्छन्, मेरो यो मास्टरपिस हो। त्यसैले म सधैँ नै भुवनप्रति उनले साँच्चै नै भनेको हो भने र दर्शकले पनि मूल्याङ्कन त्यसै रूपमा गरेको हो भने, गर्नुभएको छ भने म उनीप्रति आभारी नै छु। र भुवनको यात्रा सधैँ निरन्तर रहिरहन्छ। ऊ म कहाँ आइरहन्छ, मैले लेखेका गीतहरू लगभग 15-20 दिनको बिचमा आएर सबभन्दा पछिल्लो गीत कुन लेखेको छ त्यो हेर्छन् गर्छन् र ट्याक्कै अहिले त मोबाइलमा सजिलो छ, खिचेर लगेर रेकर्ड गर्ने अथवा अर्कोलाई गर्न लगाइहाल्छ। यति मात्र होइन, म जागिरको सिलसिलामा सर्लाही जिल्लामा प्रमुख जिल्ला अधिकारी भएर भूमिका निर्वाह गर्दा पनि त्यस्तो व्यस्त अवस्थामा पनि उनले गीत लेख्न लगाएको थियो र राति 12-1 बजी बसेर लेखिदिए। उनले 12-1 बजीतिर नै मोबाइलमा टिपेको थियो। त्यही गीत नै सायद आज प्रस्तुत हुन्छ, आज प्रस्तुत हुन्छ भन्दा पनि उनले गाउने त होइन होला, र आजको एल्बममा समावेश होला, होइन?
पुरुष सत्यमोहन जोशीज्यूलाई आजका हाम्रा गायक भुवन सुप्तिहाङ राईज्यूले सम्मान पनि गर्नुहुनेछ। त्यो कार्यक्रम पनि रहेको छ। अन्त्यमा चियापान पनि रहेको छ। यस्तै यस्तै धेरै कुराहरू छन्। छिटोभन्दा छिटो चाहिँ सक्ने प्रयास हाम्रो जारी नै रहनेछ। ताली बजाइदिनु होला कृपया। यहाँको तालीको यति बेला असाध्यै महत्त्व छ। बस्नुहुन्थ्यो। यस पछाडि म्युजिक भिडियो पनि रेडी पारिदिनु हुन मैले हाम्रो प्राविधिक साथीहरूलाई अनुरोध गरेँ। भुवन सुप्तिहाङ राईको पाँचौं एल्बम सम्मान मेरो विमोचन समारोहमा हुनुहुन्छ तपाईँहरू। यो विशेष दिन साँच्चीकै विशेष भइरहेको छ यहाँहरूको उपस्थितिले गर्दाखेरि। लोकप्रिय गायक, 1.5 दशकभन्दा बढी सङ्गीत क्षेत्रमा बिताइसक्नुभएका गायक र मनमा जे छ बाहिर त्यही बोल्नुहुने गायक पनि भन्न रुचाएँ मैले। ताली बजाइदिनु होला। यो विशेष समारोहमा हुनुहुन्छ तपाईँहरू र एल्बम विमोचन भइसकेको छ। यसले धेरै धेरै सफलता प्राप्त गरोस्। हामी सबैको धेरै धेरै एकमुष्ट शुभकामना गायक भुवन सुप्तिहाङ राईज्यूलाई। दुई पहिला चाहिँ आइडी छ कि छैन? आइडी आउँदो रहेछ जिन्दगीमा यस्ता मोडहरू, यस्तो मोडहरू। असाध्यै राम्रो गीत छ।
र विशेष अतिथि वाङ्मय शताब्दी पुरुष सत्यमोहनज्यू, उहाँ जस्तो एउटा छारी, एउटा वरको एउटा जति शीतल दिन्छ नि चिसो एउटा छारी, त्यस्तै उहाँको छारीमा आज बसेर मैले शीतल ताप्ने एउटा सुअवसर मिलेको छ। र यो सुअवसर प्रदान गरिदिनु हुने श्रद्धेय गीतकार, वरिष्ठ गीतकार बुद्धवीर लामा दाई, मलाई उहाँले धेरै सहयोग गर्नुभएको छ यस मानेमा। र जितेन्द्र रसिकजी गीतकार उता पछाडि बसिराख्नु भएको छ, उहाँ पनि हामी सबै मिलेर होइन, उहाँलाई आज यसरी उहाँको एउटा अवसरमा मैले एउटा विमोचन गर्ने अवसर पाएँ। र डेस्कमा सबै मेरो अङ्कल हुनुहुन्छ विकास गुरुङ, वरिष्ठ गीतकार तपाईँ गायक विदेश जाने मायालु तिमीलाई दीपक थापा दाई, वैकुण्ठ मानन्धर दाईको त अब होइन केही कुरा गरेको र उहाँ संसारमै लोकप्रिय हुनुहुन्छ गीतकार गजलकार जेबी संयोगी दाई हुनुहुन्छ उहाँ। धेरै उहाँ पनि मैले यसमा यो मेरो गीतमा कति सुन्दर लाग्छ बारपाक गाउँ मेरै, यही गाउँको लाग्छ मलाई माया धेरै धेरै भन्ने गीत एउटा ठाउँ परिवेशको गीत गाएको छु। मैले यसपालि दुईवटा गीत गाएको छु। एउटा पछाडि हुनुहुन्छ मेरो साथी पत्रकार, उहाँले मेरो जीवनमा साङ्गीतिक यात्रामा धेरै सहयोग गर्नुहुने मेरो साथी गोपाल दाहालज्यू, प्लिज एकचोटि उठिदिनुहोस् न, पछाडिपट्टि हुनुहुन्छ। उहाँले मलाई धेरै धरानबाट मलाई धेरै सहयोग गर्नुहुन्थ्यो सुप्रभात साप्ताहिकमा। अहिले उहाँ काठमाडौँमा आउनुभएको छ, अहिले अन्नपूर्ण पोस्टमा हुनुहुन्छ उहाँ साप्ताहिकमा आउनेवालामा। उहाँको पनि गीत छ, जता हेरो उतै राम्रो मनै तानो भेरेटारले, तिमीलाई पनि साथमा ल्याई आइज भन भेरेटारले। अब यस पछिको हाम्रो भिडियो त्यो हामी सुट गर्न जाँदैछौँ। र सम्पूर्ण यति धेरै माया गरेर पत्रकार दाईहरू नारायण राई, दाईहरू हुनुहुन्छ होइन, स्मृति दाईहरू, मैले हाम्रो केबी भाइ पनि आउनुभएको छ बिचरा उता, हाम्रो गायक भाइ केबी भाइ होइन, अनि मिरा दिदी, मिरा राई दिदी पनि देखिरहेको थिएँ मैले, उहाँ पनि आउनुभएको छ। सबै मेरो आज चाहिँ कस्तो भने मेरो आफ्नो काका पनि आउनु भएको छ। हिजो चाहिँ मैले चौथो एल्बमसम्म मेरो त्यति आफ्नो मान्छेहरू कोही पनि थिएन मेरो साथ भनौँ होइन, तर आज पाँचौँ एल्बम हुँदा मेरो भाइ पनि माइला, मेरो भाइ पनि उता कुदिरहेको छ, जीवन सुप्तिहाङ राई होइन, मेरो भाइ हो। अनि मेरो काका विजय राई पनि यहाँ आउनु भएको छ, मेरो अङ्कल आफ्नै काका पनि आउनु भएको छ। आज चाहिँ यति खुसी लागेको छ। हिजो सङ्गीतमा लाग्दाखेरि मलाई मेरो फ्यामिलीले यो म्युजिक फिल्डमा लागेर केही गर्न सकिँदैन, यो चाहिँ एउटा प्रोफेसन, यो राम्रो होइन भन्नुहुन्थ्यो। तर आज मैले आफैले 18 वर्ष 20 वर्ष लाग्यो म्युजिकमा लागेको, आज आफैले मेरो जबरजस्त पेलेर होइन मैले आफूलाई आउँदा सबै मेरो आफन्तहरू पनि आज साथ हुनुहुन्छ होइन, उहाँहरूको साथमा आज यसरी एउटा विमोचन गर्ने एउटा मौका पाएको छु भन्दै, किनभने लामो एउटा भाषण हुन्छ होइन, त्यो कारणले सबैलाई सम्पूर्ण म एउटा स्ट्रगल गरिरहेको मान्छे, सङ्घर्षरत मान्छे, गायक, सङ्गीतकार होइन, तपाईँहरूको यति धेरै यो उपस्थितिले मलाई अझै हौसला मिलेको छ र अझै पनि हौसला मिलिरहनेछ को आशा गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
कार्यक्रमका सभापति, आजका हिरो, गायक पनि नायक पनि अभिनय गर्ने, गीत पनि लेख्ने, सङ्गीत पनि साह्रै मिठो गर्ने एकदमै आकर्षक व्यक्तित्व आदरणीय भुवन भाइ, भुवन सुप्तिहाङ राई आजको साँच्चै नायक हुनुहुन्छ। र जीवनमा मैले एकदमै धेरै नै श्रद्धा गर्ने दुईजना व्यक्तित्व, मेरो हजुरबुवा, त्यसपछि अर्को हजुरबुवा अथवा बुवा आदरणीय वाङ्मय शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशीज्यू, कार्यक्रममा सहभागी वैकुण्ठ मानन्धरज्यू, ज्यू उहाँ धेरैचोटि समाचार लेखिएको मान्छे, उहाँलाई देख्दा पनि ऊर्जा लाग्छ। त्यसै गरी बुद्धवीर लामाज्यू, मञ्चमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, मञ्च विमुख रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार साथीहरू, गीतकार, गायक गायिका, नायक नायिका, मोडल सम्पूर्णज्यूहरूलाई म एकमुष्ट हार्दिक अभिवादन गर्न चाहन्छु। छोटो बोल्नु भन्नुभएको छ, मलाई पनि एकदम हतारमा छ, टाइम कम छ, तर 10वटा गीतको समीक्षा गर्नु भन्नुभएको छ। यो गीतको समीक्षा गर्ने चाहिँ आफैमा एकदमै नराम्रो छुचो काम हो। भाइले जिम्मा दिनुभयो, नाइ पनि भन्न सकिनँ। रातभरि गीत सुने, अब यो सबै बोल्दा त 20-25 मिनट जान्छ, तर म त्यति टाइम लिँदैन, एकदमै छोटोमा सिधाउने कोसिस गर्छु। एल्बमको नाम सम्मान मेरो एउटा गजल रहेको छ। गजलमा चाहिँ म अलिकति थोरै टाइम लिन्छु। जितेन्द्र रसिकजी उहाँ पनि यहीँ हुनुहुन्छ, मेरा मित्र हुनुहुन्छ उहाँ। म चाहिँ अलिक गजलमा चाहिँ अलिक बढी नै टिका टिप्पणी गर्ने मान्छे हुँ। गजल एकदमै राम्रो छ। यो गजलको शब्द भन्दा पनि स्वर यति मिठो छ, लय यति मिठो छ, शब्द चाहिँ गजलहरू चाहिँ ठिक ठिक छ। किन भनेदेखि उहाँले मिसरामा एउटा अथवा पहिलो लाइनमा चाहिँ थाहा छैन जवानीको झोकमा के के भयो, अचानक भेट भयो, संवेगमा के के भयो। तर मलाई चाहिँ किन चित्त बुझ्नु भनेदेखि थाहै नभई भेट्दै नभेटिने काम भएर देखा सिर्जना गर्नको लागि क्षमतावान गायक हो, सङ्गीतकार पनि आफै हुनुहुन्छ, गीत पनि गाउनुहुन्छ, नायक पनि हुनुहुन्छ। मेरो शुभकामना छ पाँचौँ जस्तै छैटौँ सातौँ आठौँ दसौँ एल्बम यसरी आओस्। पर्सीको जन्मदिनको लागि आज अग्रिम शुभकामना र यहाँहरू सबैलाई मेरो यति नमिठो।
अब भने आफ्नो मन्तव्य राख्नको लागि स्टेजमा निम्त्याउन चाहन्छु म। गीतकार हुनुहुन्छ, यहाँ स्टेजमा बसिरहनु भएको छ जेबी संयोगीज्यूलाई चाहिँ आफ्नो कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनीलाई। यस पाँचौँ एल्बम सम्मान मेरो र सामाजिक क्षेत्र, सङ्गीत क्षेत्र र सम्पूर्ण मिडिया क्षेत्रमा कार्यरत हाम्रा सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू र उपस्थित महिला तथा
अहिले नै लिइदिनु भएको छ। त्यसै गरी अरू तान्यो फेरि टार्लीबाट मायाको चिनो लिँदै हुनुहुन्छ। मेरो गीतकार हुनुहुन्छ। त्यस्तै गरी मायाको चिनो वितरण आचार्यले चाहिँ यति बेला मायाको चिनो लिँदै हुनुहुन्छ। कि नायिका वर्षा शिवाकोटी चाहिँ नेपालमा हुनुहुन्न, त्यो कारणले उहाँले यो लिन सक्नु भएन आज। भरत रेग्मी मायाको चिनो लिने क्रममै हुनुहुन्छ। धेरै धेरै धन्यवाद यहाँहरूको ताली। एउटा कलाकारले एउटा संस्कृतविद, एउटा व्यक्तित्वलाई सम्मान गरिरहनु भएको क्षण, वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीलाई सम्मान गरिरहनु भएको क्षण। धेरै धेरै धन्यवाद भुवन सुप्तिहाङ।
आदरणीय सभापतिज्यू, आदरणीय सङ्गीत प्रेमी, संस्कृति प्रेमी सकल महानुभावहरू, भाइ बहिनीहरू, नमस्कार। यति रमाइलो कार्यक्रममा सहभागी हुने सौभाग्य पाएँ र कलाकार मित्रहरूलाई सम्मानित गर्ने सौभाग्य पनि मैले पाएँ। तर निमित्त भएर मैले आफ्नो तर्फबाट होइन, यो विमोचन समारोहकै सम्मान मेरो भन्ने जुन एल्बमका रचयिता उहाँहरूकै तर्फबाट निमित्त भएर मैले काम गरेको मात्रै हुँ। जे भए पनि सम्मानित गर्ने सौभाग्य पनि पाएँ र साथसाथै उहाँ स्वयं आफै पनि आज सम्मानित हुने मैले जुन सौभाग्य पाएँ, ती सबको निमित्त आयोजक बन्धुहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। अब कुरो आयो आजको यो एल्बमको बारेमा। अब यो एल्बमको बारेमा 1 2 3 गरेर जम्मै नेपाली लोकगीतहरू छापिँदो रहेछ। त्यसपछि म चाहिँ निकै प्रभाव परेपछि अनि म चाहिँ लोकगीतमा लागेको हो। र यसरी लोकगीतमा लाग्दा लाग्दा नै यहाँहरू सबैले धेरै नल्याउँ, काठमाडौँ विश्वविद्यालयले तपाईँको यो ठुलोखेलको सबभन्दा पहिले मैले मागेको पनि होइन, मलाई डाक्टर अफ लेटर्स दिएको थियो। अरूले चाहिँ पिएचडी मात्रै दिन्छ, मलाई पिएचडीभन्दा पनि अलिकति माथिल्लो तहको डाक्टर अफ लेटर्स भनेर दिल्ली दिएर त्यसैले मलाई डाक्टर पनि, तर मैले आफै डाक्टर भनेर हिँडेको छैन, लेखेको पनि छैन, भनेको पनि छैन। अब अरूले भन्यो, अब मान्छे दियो विश्वविद्यालयले तपाईँले लोकगीतमा ठुलो काम गरेको भएको हुनाले, सङ्कलन भएको हुनाले, नेपाली लोक साहित्यमा अग्रणी भूमिका खेलेको भएको हुनाले तपाईँले आजको मितिमा डाक्टर अफ लेटर्स भनेर दियो भने उसले दिएको हो। त्यो डाक्टर अफ लेटर्स मलाई दिएपछि हिन्दुस्तानको दुईजनालाई दिए। एकजना त्यो काश्मीरको राजकुमार थियो त्यो बेलाको, उसलाई दिएँ। अर्को चाहिँ तपाईँको राष्ट्रपति, यो राष्ट्रपतिभन्दा अगाडिको राष्ट्रपति थियो, त्यो राष्ट्रपतिलाई दिएँ यही डाक्टर काठमाडौँ युनिभर्सिटीले। यसरी सम्मान गरेको। त्यसैले तपाईँहरूले भन्दाखेरि यो लोकगीत भनेको खालि माया पिर्तीको मात्रै हो, कान्छा र कान्छीको मात्रै हो, खालि मनोरञ्जनको मात्रै हो, सारा कुराको हो भन्ने त्यो भावना चाहिँ एक थरीको त्यो छ, ठिक छ, त्यो नभएको चाहिँ होइन। तर लोकगीतले चाहिँ तपाईँको देशको परिवेश, देशको इतिहास, देशको साहित्यलाई निकै माथि उठाउँछ तपाईँको। त्यस मैले गरिसके पनि अरूहरूले अब यति बेला यति डोरी आइराखेको छ कि त्यो बेला त्यस्तो डोरीको खेल अहिले, तर अहिले के हो भने अहिले व्यावसायिक रूपमा गयो, पैसा कमाउनेतर्फ पनि गयो, तर त्यो पनि खराब त होइन, तर एउटा उसले बाटो खोज्दै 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 गएर उसले तपाईँ धन आउँछ। तपाईँ आखिरमा नेपाली सङ्गीतलाई कस्तो क्षेत्रमा ल्याउने त, तर जुनसुकै नेपालको सङ्गीतलाई माथि उठाउने भए तापनि पृष्ठभूमि चाहिँ तपाईँको लोकगीतलाई पृष्ठभूमि गऱ्यो भने त्यो उठ्यो, लोकगीतलाई पृष्ठभूमि गरेन आफ्नै खोज्यो भने आफ्नो पहिचान, आफ्नो आइडेन्टिटी हुँदैन, आफ्नो पहिचान हुँदैन। आफ्नो पहिचान भएन भने बाहिरको मान्छेले यिनीहरूले त हाम्रै नकल सकल गरेको भनेर भन्छ। त्यस भएको हुनाले यति चाहिँ गर्नुपर्छ। त्यसैले यो गीतको क्षेत्र भनेको ज्यादै माथिल्लो तहको हो। त्यो यो क्षेत्रले तपाईँको देशलाई उठाउन सकिन्छ, देशलाई विकास गर्न सकिन्छ। यति बेला तपाईँको युनेस्को हेर्नुभयो भने यसलाई इन्ट्यान्जिबल कल्चर भन्छ। यसलाई इन्ट्यान्जिबल कल्चर भनेको यो छुन पनि नसकिने, हेर्न पनि नसकिने, तर छ। मन्दिरलाई त हेर्न पनि सकिन्छ, छुन पनि सकिन्छ, कृष्ण मन्दिर भन्यो, भीमसेनको मन्दिर, गणेशको मन्दिर, तर यो त छुन सकिँदैन। यसलाई इन्ट्यान्जिबल अभौतिक संस्कृति, अमूर्त संस्कृति भन्छ। यो अमूर्त संस्कृति यदि नेपालीहरूले।